दर्शकवृन्द नमस्कार। आज म तपाईहरुको बीचमा एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। How to make हुक्का, how to make सिसा, सिसा कसरी बनाउने, सिसामा फ्लेभर कसरी राख्ने र अनि यस हुक्कालाई हामीले कसरी तानिन्छ, युज कसरी गरिन्छ भन्ने विषयलाई मैले आज यहाँ तपाईहरुलाई यो सिसा रुममा आएर एउटा ज्ञान दिनको लागि अथवा तपाईहरुले कहीँ सिसामा काम गर्दै हुनुहुन्छ अथवा कहीँ होटल रेस्टुरेन्ट ओपन गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि सिसा राख्नु मन लागेको छ र तपाईहरुले सिसाको बिजनेस गर्न खोज्नु भएको छ भने तपाईहरुलाई सिसा कसरी बनाउने भन्ने कुरा आज मैले यहाँ देखाएर जानकारी गराउन गइरहेको छु। एकछिन हेरिदिनु होला। सुरुमा त हामीले के गरिन्छ भने यो फ्लेभर छ मसँग, यो किसिमको फ्लेभर हो, यो हो गम चिनामोल भन्छ, यो गम मिस्टिका हो, यो गम मिस्टिका भन्छ, यो गम मिस्टिका फ्लेभर हो, यो एउटा मिस्टिका फ्लेभर हो यो। जुन फ्लेभरलाई हामीले यो फ्लेभर हो, यहाँभित्र फ्लेभर छ, जुन यो फ्लेभरलाई मैले अब झिक्छु यहाँबाट झिकेर, अनि यो हेड हो। यो हामीसँग के छ, यो जुन सिसाको माथिपट्टि लगाइने एउटा हेड हो। यो जुन माटोको हो, यो हाम्रो नेपालमा भन्नुपर्दाखेरि मट्टीको बनाएको हुन्छ। अनि यो हेडको जुन यो एरियामा मासल भनेर भन्छ, त्यो फ्लेभरलाई यो एरियामा राखिन्छ। र म अब यो बनाउन गइरहेको छु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला र तपाईँहरूलाई एकदमै जानकारीमूलक, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू यदि होटल रेस्टुरेन्ट खोल्ने योजनामा हुनुहुन्छ भने, तपाईँहरूलाई यो हुक्का राख्ने योजनामा हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै जानकारीमूलक हुनेछ। म अब गइरहेको छु यसलाई यो जुन हेडमा मासल हाल्नको लागि। सर्वप्रथम त यो हेड हो, अनि मैले यहाँ तपाईँलाई देखाएको थिएँ हल्का मिस्टिका भनेर जुन यो मासल, जुन यो मासल हो। अब यहाँ मैले तयार बनाएर राखेको छु। अब यसलाई बनाउँछु म। यसलाई बनाउने तरिका जस्तै अब यसको मासल यसरी यहाँ माथिपट्टि मासल हालिन्छ यसरी यो हेडको। मैले अहिले यहाँ उठी उठी तपाईँहरूलाई बनाएर देखाएको छु है, त्यसले गर्दाखेरि यहाँ अलि मिलेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। म सबै तपाईँहरूलाई पुरा कसरी बनाउने भन्ने कुरा म सिकाउँछु र तपाईँहरूको लागि एकदमै यदि तपाईँ आफ्नो घरमा हुक्का राखेर तान्न चाहनुहुन्छ भने पनि बनाउन सक्नुहुन्छ। अब मैले यो मासललाई यहाँ हालेर हेर्नुहोस्, मैले अहिले जुन फ्लेभर लिएको थिएँ त्यो फ्लेभरलाई के गरेँ मैले अहिले तपाईँहरूलाई देखाएको जुन यो हेडमा यो फ्लेभर मैले एड गरेँ है। अब यो फ्लेभरलाई के गर्नुपर्छ, यो सिल्भरले, यो सिल्भर मसँग यहाँ सिल्भर छ, सिल्भरले प्याक गर्नुपर्छ। यो तरिका म तपाईँहरूलाई सिकाउँछु। अब मैले यो सिल्भर पहिले नै यहाँ तयार बनाएर राखेको छु। यो सिल्भर भन्ने पाइन्छ, जुन यस्तो सिल्भर, यो सिल्भर तपाईँहरूलाई थाहा छँदैछ होला, यो सिल्भर। अब यो सिल्भरले यसलाई यो हेड भयो, यहाँ माथिपट्टिबाट यसलाई छोप्ने। अब यहाँ म छोपेर तपाईँहरूलाई देखाउँछु। अब मैले यसलाई कभर गरेँ, माथिबाट यो कभर भयो, कभरिङ भयो होइन। अब यो पुरा रूपले कभर गरेँ मैले यो सिल्भर, जुन पहिला मैले फ्लेभर यहाँ हालेँ, फ्लेभर हालिसके पछाडि यसलाई के गरेँ, कभर गरेँ। अब कभर गरिसकेपछि यति मात्रै कभर गरेर हुँदैन, किन भन्दा हामीले यहाँ पछि कोइला राख्नुपर्ने हुन्छ, आगो राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हावा आउने, उडाउने, क्यार्ने मान्छेतिर आउने हुन्छ, कोइला बाहिर नझरोस् भनेर फेरि अर्को कभर गर्नुपर्ने हुन्छ हामीले यसलाई। यसलाई हेर्नुहोस् है, तपाईँहरूले राम्रोसित ध्यान दिएर हेर्नुहोला। अब यसलाई म यसरी कभर गर्छु कि कोइला राख्दाखेरि नझरोस् भन्ने तरिकाले। अब यसलाई पुरा रूपले म फेरि यहाँ कभर गरेँ। अब एकदमै सजिलो छ तपाईँहरूलाई। अब यो कभर गरेँ मैले, ल हेर्नुहोस् है यहाँ। अब यो यस्तो बनाएँ मैले यस्तो बनाएँ। अब यो कोइला यहाँभित्र कोइला राखिन्छ, यो कोइला राखेपछि यो झर्दैन, बाहिर आउन पाउँदैन। अब यही हो, तपाईँहरूले फ्लेभर राखेर कभर गरेर अनि त्यस पछाडि बाहिरबाट तपाईँले राउन्डिङ कभर गरेर बनाउने तरिका। अनि अब यसलाई के गर्नुपर्छ, यत्तिकै त हामीले तान्न सकिँदैन, नसकिने भए पछाडि अब यसलाई के गर्नुपर्छ, म यहाँ बनाउँछु। मसँग यहाँ छ। अब यसले यो मसँग एउटा छेस्को छ, यसले हेर्नुहोस् मासको छेस्को छ। यो छेस्काले के गर्नुपर्छ भने यसलाई छेड्नुपर्छ, पुवाल बनाउनुपर्छ, पुरै पुवाल बनाउनुपर्छ। जुन मसला हालेको ठाउँमा यो मसला हालेको जुन फ्लेभर हालेको ठाउँमा पुरै यसरी पुवाल बनाइसके पछाडि ल हेर्नुहोस्, अब मैले यहाँ के गरेँ त भन्दा मैले पुरै पुवाल बनाएँ। यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै यो भित्रपट्टि जुन फ्लेभर हालियो, कभर गरियो, अनि त्यस पछाडि बाहिरबाट राउन्डिङ कभर गरियो, अनि अहिले छ्याडेर यो पुरै यो मासल भएको ठाउँमा छ्याडियो। किनभने यता पुवाल छ, हेर्नुहोस् यो पुवालमा किन भन्दा यो तान्दाखेरि यता माथिबाट हावा छिरेर लिक भएन भने, हावा गएन भने धुवाँ आउँदैन। त्यस कारणले यसरी अब यो हेड बनाउने प्रक्रिया मेरो पुरा भयो। अब मैले सिसा ल्याउँछु तपाईँहरूको अगाडि। मैले यसलाई यहाँ राखेको छु, यहाँ छ यो। अब मैले सिसा लिएर आउँछु। जस्तै यो सिसा भयो, यो सिसा हो, हेर्नुहोस् यो सिसा हो। यो यहाँभित्र पानी हुन्छ, यो सिसाको भित्रपट्टि पानी हुन्छ, अनि त्यस पछाडि यहाँ पाइप जोड्ने ठाउँ हुन्छ र यो माथि भनेको हेड राख्ने ठाउँ हुन्छ यहाँ है। अनि त्यस पछाडि म पुरा पार्ट तपाईँहरूलाई देखाउँछु। अनि यो चिम्टा यहाँ राखिन्छ, किन भन्दा यो आगो हामीले यताउता सार्नुपर्ने हुन्छ, त्यही भएर यो चिम्टा यहाँ हुन्छ। यसरी सिसा मैले ल्याइसकेँ है। यहाँ तपाईँहरूले मैले कति क्लियर भएको छैन, ख्याल गर्नु होला राम्रोसित। अब यो यहाँ ल्याइसकेपछि यो सिसा भयो, मैले तपाईँलाई देखाइसकेँ। यो पानी हो, पानी हुन्छ यहाँभित्र यो सिसाको है। अनि त्यस पछाडि यो छुट्टै पार्ट हो, यो छुट्टै पार्ट हो, यो सिसा हो, यो जुन उसको हुक्काको हो। यहाँबाट हावा सर्कुलेसन हुन्छ, यहाँबाट यसरी तान्दाखेरि यहाँ पाइप हालेर तान्दा हावा सर्कुलेसन हुन्छ। अब जस्तै अब म एड गर्छु यहाँ, अब यहाँ यत्तिकै हाल्दा यो खुकुलो हुन्छ, यसलाई अलिकति टाइट गर्नुपर्ने हुन्छ सिसाको यहाँ माथिपट्टि। एकछिन रोक्नुहोस् है, म तपाईँहरूलाई पुरा विस्तृत रूपमा देखाएर जानकारी गराउँछु। मैले यो कभर लिन गएको छु यहाँ माथि हाल्ने। अब जस्तै एउटा यो कार्टुनको अथवा कुनै पनि ढड्डाको यो बनाइन्छ, यो ढड्डा यहाँ यसरी ढड्डाको यहाँ गोलो बनाइन्छ। अब यसलाई यहाँ माथिपट्टि यसरी टाइट गरियो। अब सिसाको यो माथिपट्टि यसरी राखियो, हेर्नुहोस् तपाईँहरूलाई यसरी देखाउँदाखेरि सिसाको माथिपट्टि यसरी राखियो। अब यहाँ के गर्ने त, अब पाइप हाल्न बाँकी छ। पाइप अनि आगो कोइला हालेर यसलाई हामीले तानिन्छ। जस्तै अब म पाइप लिएर आउँछु र यहाँ फिट गर्छु। हामीसँग यस्तो प्लास्टिक पाइप आएको हुन्छ, यस्तो किसिमको प्लास्टिक पाइप हुन्छ, र यसलाई हामीले फिट गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ म यहाँ च्यातेर यो भित्र एकदमै यसलाई हेल्दी पाइप पनि भन्छ भन्न त होइन, अब हेल्दी त कुनै सिसा हेल्दी हुँदैन, धुवा तान्ने चिज पनि। तर अब यो पाइप भयो, अब यसलाई कसरी फिट गर्ने भन्दाखेरि अब हेर्नुहोस् यहाँ यो स्ट्यान्ड र यो स्ट्यान्ड एउटै हो। यो पहिले यहाँ फिटिङ गरेको हुनाले मैले यसलाई यहाँबाट निकालेर यहाँ हालेँ, यसमा हालिदिएँ। अब यो के भइसक्यो त भन्दाखेरि अब यो हुक्का तयार भइसकेको छ। अब हुक्का तयार भयो, यहाँ कभर छ, यो कभर यहाँ अरू कसैले उ नगरोस् भनेर यो हुक्का तयार भइसकेको छ यहाँ है। अब यसमा के बाँकी छ, अब तपाईँको यसमा यहाँ माथिपट्टि कोइला हाल्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु। अब तपाईँको यसको यहाँ माथिपट्टि कोइला हालिन्छ। कोइला हालेर मैले तपाईँलाई भनिसकेँ, कोइला माथिपट्टि कोइला हालिन्छ र यहाँबाट यसरी हामीले तान्ने गरिन्छ। यसरी हामीले तानिन्छ। तान्दाखेरि के हुन्छ त भन्दा यहाँ माथिको धुवा यसमा फिल्टरिङ हुन्छ, यो पानीमा गएर पुरा पानीमा फिल्टरिङ हुन्छ। पानीमा फिल्टरिङ भएर धुवा बाहिर आउँछ। हामीले जुन यसमा भएको थोरै निकोटिनहरू जति यसमा निकोटिन त खासै हुँदैन, फ्लेभर हुन्छ। फ्लेभरको धुवा पनि यसमा फिल्टरिङ, यो पानीमा फिल्टरिङ भएर फेरि सर्कुलेसन भएर कहाँ आउँछ त, हाम्रो यहाँ मुखमा आउँछ। जस्तै म यसमा कोइला हालेर पनि म देखाउँछु र म तपाईँलाई एक दुईचोटि तानेर पनि देखाउँछु है त। हेर्नुहोस्, अब यो कोइला मसँग यहाँ पहिले नै रेडी गरेर राखेको छु मैले, आगोको कोइला। यो आगो हो, हेर्नुहोस् यो आगो हो। यो कोइला यहाँ यसरी हालिन्छ। जस्तै यो कोइला यसरी हालिन्छ यहाँ। अब आफूलाई आवश्यक अनुसार कोइला हालिन्छ, कति धेरै धुवा निकाल्ने हो, कति गर्ने हो। मैले यसरी कोइला हालेँ। अब कोइला हालिसके पछाडि यो चिम्टा कोइला हाल्नको लागि, यो सानो चिम्टा हो कोइला हाल्नको लागि यो यहाँ राखिन्छ होइन। अब यो सिसा पुरा रूपले एकदमै फुलफिल भयो, किनभने अब हामीले यो सिसालाई एकदम कस्टमरलाई लगेर दिन सक्छौँ अनि आफूले युज गर्न सक्छौँ। यो पुरा हेर्नुहोस् है, अब यो सिसा तयार भइसक्यो, अब यो पुरै तयार भयो। अब हामीले यसलाई खिच्ने मात्रै काम हो। अब मजाले तपाईँ कस्टमरलाई लगेर आफ्नो गेस्टलाई लगेर दिन सक्नुहुन्छ अनि आफैले बसेर आफ्नो घरमा तान्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। तपाईँले एउटा फ्लेभर ल्याएर, सिल्भर ल्याएर कसरी सिसा बनाउने भन्ने कुरालाई मैले यहाँ एउटा जानकारी र चेतनामूलक तपाईँलाई काममा आउने चिज, तपाईँले कुनै ठाउँमा रेस्टुरेन्ट ओपन गर्नुभयो अथवा तपाईँ कुनै ठाउँमा काम गर्न जानुभयो भने फ्लेभर कसरी बनाउने र सिसालाई कसरी तयार गर्ने। अनि के हुन्छ, हामीले समटाइम कहिलेकाहीँ यो पानी चेन्ज गर्नुपर्ने हुन्छ। पानी यो खुल्छ यहाँबाट, यो ओपन हुन्छ र यसलाई पानी चेन्ज गरेर अर्को नयाँ पानी हालेर फेरि यसलाई यहीँ टाइट गरेर गरिन्छ। अब यो सिसा तयार भएको छ, म तानेर देखाउँछु, हेर्नुहोस् है त। धुवा आउन सुरु गर्यो, धुवा आयो। यो के हो त भन्दाखेरि यो पुरा पानीमा फिल्टर हुन्छ। हेर्नुहोस्, यो पानीमा फिल्टर भयो, धुवा आयो, यो रेडी भयो। सिसा हाम्रो लागि अब एकदमै युज गर्न रेडी भयो। त्यसले गर्दाखेरि अब यो सिसा तयार भएको छ यहाँ। र अब तपाईँहरूले पनि यसरी नै सिसा तयार गर्न सक्नुहुन्छ। यो मैले सिसा त खासै तान्दैन, भए पनि यो तयार एकदम पोजिसनमा मैले यहाँ तपाईँहरूलाई जानकारी गराएँ। हस् त धन्यवाद, नमस्ते। फेरि अर्को भिडियोमा नयाँ किसिमका कुराहरू लिएर म उपस्थित हुनेछु तपाईँहरूको माझमा। त्यतिसम्मको लागि यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने मेरो आफ्नै युट्युब च्यानल छ। युट्युब च्यानलमा तपाईँहरूले यो भिडियो हेरिसकेपछि, तपाईँहरूले यो जानकारी पाइसके पछाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। हस् त नमस्ते, बाई। फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूको माझमा म सुशील कुमार पौडेल उपस्थित हुने नै छु। आज तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, बाई।